Cinema Times.
सबैजनालाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी भन्ने कुरा त I think अब अहिलेसम्म सिद्धिसक्यो होला। अब फिल्मले नै बोल्नुपर्छ। अब फिल्म इन्जोय गरेर चाहिँ अनि त्यसपछि प्रतिक्रिया दिनु होला।
Once you will watch this film, you'll be happy. Upendra सुब्बाको जारीभन्दा एक स्टेप माथि फिल्म छ। I think you all will enjoy this film. Thank you.
Cinema एकदम राम्रो लाग्यो मलाई। यो समाजका एकदम भुइँ मान्छेहरू कस्ता परिस्थितिसँग जुधेका हुन्छन् र ती परिस्थितिहरूबाट कसरी चाहिँ उम्किन्छन् भन्ने कुरा बडो सुन्दर ढङ्गले के अरे हाम्रो उपेन्द्र दाईले जसरी जारीमा त्यो गर्नुभएको थियो, यसमा पनि एकदमै राम्रोसँग एकदमै अर्ग्यानिक, एकदमै रियल फिल्म छ, भेरी गुड फिल्म।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक, हाम्रो उपेन्द्रजीको एउटा चाहिँ जारी पछिको अर्को बेस्ट फिल्म हो भन्छु, किनभने उहाँको जुन एउटा स्टाइल छ, त्यो अर्ग्यानिक भनौँ न, अर्ग्यानिकपन जुन छ त्यो कुरो चाहिँ यसमा पनि एकदमै चाहिँ स्ट्रङली देखिएको छ। It's a very good, very nice movie, great movie.
Nepali चलचित्र क्षेत्रले पाएको जस्तो महसुस भयो। आफैले फिल्म हेरिरहँदा एउटा अब्बल किसिमको कथा र हाम्रो समाजमा घटिरहेको घटना।
हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु, जस्तै मुन्दुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नुपर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन, मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्चो एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु।
स्टोरी बढ्दै गयो, अलिकति इमोसनल पार्टहरू आउँदै गर्दाखेरि चाहिँ म नि एकदम धेरै इमोसनल भएँ। यिनीहरू दुईजनाले एकदम धेरै नै मलाई इमोसनल बनायो। त्यही हो। Thank you.
Pattern change गरेको भन्दा पनि मैले हरेक डिरेक्टरको स्टाइलसँग चाहिँ काम गर्न खोज्छु। उपेन्द्र सुब्बा दाईको चाहिँ स्टाइल चाहिँ उहाँ पोइट पहिला हुनुभएको हुनाले एउटा फ्री फ्लोइङ स्टाइल हुन्छ, अनि उहाँको स्टाइललाई बुझेर चाहिँ अनि मैले मेरो आफ्नो स्टाइल चाहिँ चेन्ज गरेको। मैले उहाँले भन्न खोज्नु भएको कथावस्तुलाई चाहिँ कसरी चाहिँ बेस्ट भन्न सकिन्छ र उहाँको थट प्रोसेसलाई चाहिँ मैले टेक्निकली इन्टरप्ट नगरिकन कसरी निकाल्न सकिन्छ भनेर सोचेर चाहिँ मेरो स्टाइल चाहिँ मैले उहाँको स्टाइलसँग एड्याप्ट गरेर चाहिँ खिचेको।
The Cinema.